दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कहाँ के हुँदैछ, कस्तो विषयमा के चर्चा चलिरहेको छ र राजनीतिक क्षेत्रमा के भइरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जय नेपाल पार्टी दर्ताका लागि शुक्रबार निवेदन दिइने, देउवालाई बाजा गाजा र झाँकीसहित स्वागत गरिने, एमालेमा तत्काल केन्द्रीय कमिटी बैठक बोलाउन माग। खाद्यान्नको अभाव नहोस् भन्दै सरकारले गर्यो यस्तो खालको निर्णय। दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश। स्वास्थ्य सुधार भएपछि जेएन थपिया डिस्चार्ज भएको अवस्था। काङ्ग्रेस महामन्त्री घिमिरेको प्रश्न, शेरबहादुरलाई मोहरा बनाएर के गर्न खोजिँदैछ? माधवको नजिर देखाउँदै ओलीमाथि राजीनामाको माग, नैतिक पतन भएको भन्ने यस्तो खुलासा। हात्तीको बाटोमा सडक बत्ती जोड्दा गाउँ घरमा उधम मचायो भन्ने र किसानहरूको माग, यसलाई के गर्न खोजेको हो भन्ने समाचार पनि महत्त्वपूर्ण रहेको छ। चन्द्रमामा चीनको पहुँच विस्तार किन चिन्तित छ त अमेरिका? कारण यस्तो। गुप्तचर संयन्त्र फेरि प्रधानमन्त्री मातहतमा, सूचना विश्लेषणमा कति फरक पर्छ? रवि लामिछानेले दिए युवा नेतृत्व असफल भएको कारण र असफल हुन नदिन के गर्नुपर्छ भन्ने यस्तो उपाय। 4 महिनापछि माइती घरको भिड नहट्नु चिन्ताजनक भएको रवि लामिछानेको भनाई। प्रधानमन्त्री बालेनलाई टर्कीका राष्ट्रपति कोप 31मा सहभागी हुन दिए निम्तो र निर्वाचन प्रहरीको पोसाक खरिदमा छानबिन समिति गठन गर्न सांसद सुनारको माग। एलपी ग्यासको दीर्घकालीन समाधान र आपूर्ति सहज बनाउन सरकारको ध्यान आकर्षण। शेरबहादुर देउवालाई आज स्वदेश फर्किँदैछन् भने शेरबहादुर देउवालाई सांस्कृतिक झाँकी सहितको स्वागत गरेर काङ्ग्रेसले के देखाउन खोजेको हो त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी। सर्वोच्च भन्छ डिम्ब ननिकाल्नु, तर निरन्तर निस्किँदैछ किशोरीहरूको डिम्ब। रोल्पामा पहिरो 2 जनाको मृत्यु, 2 जना घाइते। युवाको प्रभावशाली उपस्थितिलाई विचार र कार्यशैलीमा नवीकरणको रूपमा रूपान्तरण गर्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेल। यी महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। आजको पहिलो र विशेष समाचार रहेको छ छानबिन समिति बनाउनु पर्नेमा सांसदहरूको जोरदार माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले गत निर्वाचनमा नेपाल प्रहरीले खरिद प्रक्रियामा अनियमितता गरेको भन्दै तत्कालीन छानबिन समिति गठन गर्न माग गरेका छन्। बुधबार बसेको संघीय संसदको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सांसद सुनारले प्रहरी महानिरीक्षक आइजिपी माथि नै प्रश्न उठिसकेको अवस्थामा उनलाई पदमै राखेर निष्पक्ष छानबिन हुन नसक्ने दावी गरेका छन्। उनले तत्काल छानबिन समिति गठन गरी आरोपित व्यक्तिलाई जिम्मेवारीबाट बाहिर राख्नुपर्ने माग तत्कालीन गृहमन्त्री र गृह सचिव र गृह प्रहरी महानगर महानिरीक्षकहरूलाई जिम्मेवारीबाट हटाएर निष्पक्ष रूपमा छानबिन गर्नुपर्नेमा उनको जोरदार माग थियो। उनले भने तत्कालीन छानबिन समिति गठन गर्नु पर्यो, त्यो समिति बन्दै गर्दा आरोपित मानिसहरूलाई त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन, जिम्मेवारीबाट बाहिर राख्नुपर्छ र निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ। तत्कालीन गृहमन्त्री, गृह सचिव र प्रहरी महानिरीक्षकहरूलाई तत्काल जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर कठा घारामा राखेर यो विषय छानबिन गर्नुपर्दछ। सुनारले प्रहरीको वर्दीमै बसेर आफूमाथि लागेको आरोपको छानबिन गर्न नमिल्ने भन्दै फौजदारी अभियोग अन्तर्गत अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। वर्दी लगाएर छानबिन हुँदैन, वर्दी लगाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन र जसरी अरू माथि प्रहरीले छानबिन गर्छ त्यसरी नै त्यो मुद्दामा पनि गर्नुपर्दछ। फौजदारी अभियोगमा छानबिन हुनुपर्छ उनको भनाइ छ। उनले निर्वाचन प्रहरीको पोसाक खरिदमा भएको भनिएको अनियमितताप्रति गम्भीर प्रश्न उठाउँदै दोषी देखिएमा सम्बन्धित व्यक्तिलाई कारवाही गर्नुपर्ने जोरदार माग गरेका छन्। प्रधानमन्त्री बालेनलाई टर्कीका राष्ट्रपतिले दिए निम्तो, के भने त?
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय शिखर सम्मेलन कोप 31 अर्थात् कोप 31मा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहलाई टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले औपचारिक निमन्त्रणा पठाएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले प्रधानमन्त्री शाहलाई उक्त निमन्त्रणा प्राप्त भएको जानकारी गराएका छन्। सहसचिव ढकालका अनुसार परराष्ट्र मन्त्रालयमा प्राप्त भएको उक्त निमन्त्रणा पत्र आवश्यक प्रक्रियाका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएको छ। यद्यपि शिखर सम्मेलनमा नेपालको तर्फबाट कुन तहको सहभागी रहने भन्ने विषयमा हालसम्म टुङ्गो लागिसकेको छैन, तर मन्त्रालयले त्यसको प्रतीक्षा गरेको बताइएको छ। जलवायु परिवर्तन सम्बन्धी बहुप्रतीक्षित कोप 31मा सम्मेलन आगामी 2026 नोभेम्बर 9 देखि 20 सम्म टर्कीको अन्ताल्यामा आयोजना हुन लागेको छ। सोही अवसरमा टर्कीका राष्ट्रपतिले प्रधानमन्त्री बालेन्द्र शाहलाई निम्ता दिएका हुन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको दोस्रो अभियोग व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले मंगलबार व्यवसायी भट्ट र अग्रवाललाई थुनामा पठाउन आदेश दिएको छ। सम्पत्ति शुद्धिकरणको पहिलो मुद्दामा थुनामा रहेको उनीहरूलाई अर्को मुद्दामा विशेष अदालतमा उपस्थित गराइएको थियो। यो मुद्दा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 7 तारिकमा छाड्ने आदेश दिएको थियो भने अब अग्रवाल र सुलभ भने जेल जाने पक्का भएको छ भने अदालतले जेल पठाउन यस्तो आदेश दिएको हो। अब अर्को महत्त्वपूर्ण समाचार। रवि लामिछानेले के गर्न खोजेका हुन् भन्दा पनि अहिलेसम्म किन हुन सकेन काम भन्ने विषयमा महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। रवि लामिछानेले दिए युवा नेतृत्व असफल भएको सफल भएको के कस्तो छ भन्ने विषयमा जानकारी। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकार सफल हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बुधबार काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले युवा नेतृत्व सरकारलाई सफल बनाउन आफ्नो ठाउँबाट भूमिका खेल्न आग्रह गरे। परिवर्तनपछि युवा नेतृत्वपछि असफल भए भविष्यमा देश अर्को दुर्घटनामा जान सक्ने तर्फ उनले सचेत गराएका छन्। हामीले गलत भाष्यलाई कामबाट चिर्न सकेन भने भविष्यमा नकारात्मक भाष्य बन्न धेरै बेर लाग्दैन, हेर्दा हेर्दै डिलमा जान्छ। गत भदौ 31, गत भदौ 21 र 22 त ठिकै थियो, त्यही सरकार दुई तिहाईको थियो, शक्तिशाली दुई पार्टी सरकारमा थिए, कसले रोकेको थियो र? तर 23 त आइपुग्यो नि ओभरनाइट। त्यसपछि जे भयो त्यो आफैमा एउटा इतिहास बन्यो। उनले जुन परिवर्तन गरायो, जुन आँधी आयो, त्यो आँधीले बढारेको मात्र हामीले देखेका छौँ। अब त्यो आँधीले बनाएको हेर्न मानिसहरू कुरेर बसिरहेका छन्। त्यस कारणले युवा नेतृत्व सफल हुनुपर्छ, सचेत गराउँदै रवि लामिछानेले यस्तो बताउनु भएको छ। उहाँले युवामा जोस र होस दुवै हुने भएका आजका युवाहरू सक्षम योग्य छन् भन्ने कुरा कामबाट नै प्रमाणित गर्नुपर्ने प्रश्न पारेका छन्। यो परिवर्तनलाई युवाको नेतृत्वले परिमाणमा बदल्न सकेनौँ भने आफूहरूमाथि ठूलो आरोप लाग्ने रविको भनाइ छ। अब आला काँचाबाट हुने छैन, युवा भनेर मात्र हुँदैन, परिपक्वता पनि चाहिने रहेछ, परिपक्वता चाहिन्छ भन्ने कुरा देखिएको छ। उमेर नै चाहिने रहेछ, अनुभव नै चाहिने रहेछ, बिना अनुभव केही पनि हुने रहेनछ भन्ने जबरजस्त भाष्य निर्माण गरिनेछ। त्यो भाष्यका लागि अर्को युगका लागि घातक हुन्छ। उनले भने त्यस्तो होइन, युवा जोस र होस दुवै हुन्छ। आजका युवाहरू सक्षम छन्, देशलाई माया गर्छन्, कर्मी छन्। यो देशको व्यवस्था र परिवर्तनको रक्षा गर्दै ज्ञान सिपका आधारमा अग्रजहरूको सम्मान गर्दै प्राप्त उपलब्धि परिमाणमा बदल्न सक्षम छन्। उनीहरूले गर्छन् भन्ने हामीले हाम्रो तर्फबाट कर्मकाण्ड प्राप्त गर्नुपर्ने रवि लामिछानेले बताउनु भएको छ। रवि लामिछानेले यस विषयमा निकै महत्त्वपूर्ण जानकारी पनि दिनुभएको छ। अब अर्को समाचार, माधवको नजिर देखाउँदै ओलीमाथि राजीनामाको नैतिक दबाव। नेकपा एमाले पार्टी पुनर्संरचना र पुनर्गठन सम्बन्धी कार्यदलको प्रतिवेदन पार्टी कमजोर बन्नुमा नेतृत्वले जिम्मेवारी लिनुपर्ने सुझाव दिएको छ। एमाले उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन मस्यौदामा यस्तो सुझाव दिएको पाइएको छ। स्रोतका अनुसार निर्वाचनमा पार्टीले बेहोरेको गम्भीर पराजय तथा अहिले भोगिरहेको सङ्कटको नैतिक जिम्मेवारी लिँदै तत्काल अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ र राजीनामा नदिए अध्यक्षबाट हटाउन अर्थात् हट्न सकिने आधार समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। निर्वाचनको समग्र समीक्षा सहित पार्टी पुनर्गठनका लागि गठित कार्यदलले सुझाव सङ्कलनपछि तयार प्रतिवेदनमा मसौदामा यस्तो आधारबारे खुलाइएको छ। यद्यपि उक्त मसौदालाई प्रतिवेदनका रूपमा अन्तिम रूप दिन भने बाँकी नै रहेको छ। प्रतिवेदनको मसौदा महासचिव शङ्कर पोखरेलले तयार गरेर संयोजक थापालाई बुझाएका छन्। संयोजक थापाले उक्त मसौदा अध्यक्ष केपी शर्मा ओलीलाई दिएका छन्। मसौदामा पार्टी नेतृत्वको जिम्मेवारी नेतृत्वले जिम्मेवारी लिनुपर्ने सुझाव समेटिएपछि।